नुन हालेर राख्ने रे, नबिग्रिँदो रहेछ कि यो। हेलो, गुड मर्निङ, नमस्ते झोले सबै मेरो युट्युब फ्यामिलीहरूलाई। अनि म चाहिँ सन्चै नै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि म फेरि पनि आज नयाँ भ्लगका साथ हजुरहरूको माझ आएको छु। बिहान बिहान भइसक्यो अनि मैले झाडु पोछा सबै गरेर म माथि आइसकेँ, चिया पनि दिइसकेँ। अब चाहिँ म नास्ता बनाउनेतिर लाग्दैछु। अनि त्यही हो, केटाकेटीलाई चाहिँ अब स्कुल पठाउनु पर्ने हुन्छ सधैँकै झैँ, किनकि छुट्टी छैन। अब हिजो छुट्टी थियो राखीको दिन है, आज छैन, स्कुल छ। त्यही भएर अब केटाकेटीलाई चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ। उठेर टिभी हेरेर बसिरहेका छन्। त्यही हो, अब चाहिँ म बनाउनेतिर लाग्छु, फेरि ढिलो हुन्छ सबैलाई। आज चाहिँ फ्राई राइस बनाइदिएको बाबुलाई स्कुल जाने बेलामा। यो फ्राई राइस अनि अन्डा बनाएर अम्लेट बनाएर दिन पर्ला नानी र बाबुलाई। यहाँ दुध पाक्दैछ। अनि यो मकै, बाजे बजैलाई मकै दिन्छु होइन, मकै मिठो हुन्छ नि। अनि भन्नुहुन्छ भने यो कटर भयो, कटर पनि यति दिनु पर्ला, हिजो लिनुभएको आन्टीको कटर। बाबु, ल यो लगेर देऊ बाजु बाजेलाई। ल, तिमीले खान सक्दैनौ? कहाँ जाने तिमी? स्कुल हिँडेको, स्कुल भनिदेऊ न। बाई। अब बस, ऊ दादा चढिसकेछ गाडीमा। बिहान राणा ऊ बसायो, दिदीहरू चढ्यो। बाई। ल। ल। गयो, गाडी गयो। यो हो आजको मौसम, यस्तो भइरहेछ आजको मौसम चाहिँ। This is my home. शीतल छ मौसम गाइज आज, यस्तो मजाको मौसम भएको छ आज पनि। पानी पर्ने होला, राति नै एकछिन परेको थियो होला छिपछिप। कहाँ चढेको त? कहाँ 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 चढेको? आइज आइज, माइजू माथि आ। कुखुरा सुखुरा छैन केही पनि। साथीहरू, सबै कुखुरा एकैचोटि जम्मै झोक्राएर मर्न लागे, के के भयो। अनि त्यसपछि सकियो सबै कुखुरा, अहिले केही छैन, राखेकै छैन। रोग आएर के हो, एउटा बिमार भएको सबै लस्करै बिमार हुन खोजेर, बिमार हुनुभन्दा अगाडि हामीले काटेर सबै भ्याइदियौँ, सकिसक्यौँ। यो हाम्रो गोठ हो, भैँसीको गोठ त अहिले छैन। पहिला हामीले भैँसी पाल्थ्यौँ यहाँ, अहिले छैन। यो हाम्रो बाख्राको खोर यहाँ छ, राजाको दरबार जत्रो, यत्रो ठुलो राजाको दरबार जत्रो बाख्राको खोर कसेको छ यस्तो। यो पनि सबै बाख्राको लागि पुरा। यस्तो त कहाँ छ होला अरूको। यो झोला हिजो आएको साथीहरू, दिन पर्यो, तल आउनुभएको छ। लौ न। हिजो कटर ल्याइदिनु भएको थियो यो ब्यागमा आन्टीले, त्यही फर्काउनु लागेको के, आज आउनुभयो रहेछ, त्यही बेला दिइहालौँ भनेर।
गाइस, यहाँ साथीसँगैसँग कुरा भइरहेछ। फुलको कुरा हुँदैछ। बज्यो, अब नानी आउने बेला हुन लाग्छ। नानी आउँछ अब। नानीको गाडी कुरेर बसेको मैले चाहिँ। अब उसको भेन आउँछ। मौसम शीतल शीतलै छ भनौँ, यस्तो छ है। ल गाइस, नानी आयो स्कुलबाट। खै यता हेर्दै न नानी, हेलो गरिदेऊ।
हेलो।
म आएँ भन।
आएँ।
ए खै यहाँ म ढोका लगाइदिन्छु है, म ढोका लाउँछु। ल हिँड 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 हिँड, म ढोका लाएँ। कसले दिएको मिठी? कसले दिनुभएको रे मिठी? हँ? म्यामले हो। किन दिनुभएको र? कस्तो मिठी दिनुभएको छ र? हँ? ल अब ल साथीहरू, साँझ भइसक्यो, रात पर्न लाग्यो। अब खाना पकाउनु सुरु गर्नु पर्यो। ए नानीले चाहिँ यहाँ टिभी हेर्दैछ भित्र। म चाहिँ अब खाना पकाउनु लागेको। ल यो अहिले चाहिँ म के गर्छु भन्दा पानी चलाएको छु मैले, मोटर चलाएको छु, पानीहरू भर्नु पऱ्यो बोतलमा। हाम्रो चाहिँ त्यस्तो छ क्या, डाइरेक्ट पानी भर्नुपर्छ। पानी भरेपछि फेरि मोटर अफ गरिदिइहाल्नुपर्छ, नत्र फेरि झ्याउँछ। यहाँबाट छैन, डाइरेक्ट छ, त्यही भएर गाह्रो छ। ठिकै छ। ल अब म चाहिँ सब्जी भात सबै पकाउँछु। ओके। ल साथीहरू हेर्नुहोस्, हेर्नु त कति धेरै निबु छ हाम्रो, कति धेरै निबु छ। अझै कति त बेचिसक्यो। यो चाहिँ नुन हालेर राख्ने रे, नुन हालेर राख्यो भने नबिग्रिँदो रहेछ कि। यो दाल पनि पाक्यो अनि भात पनि मैले बसालिसकेँ। मासु नि कति खानु है। आज चाहिँ प्योर दाल भात अनि आलु अनि भिन्डीको सब्जी बनाउँछु। अरू त पाकिसक्यो, अब सब्जी बनाउँछु म चाहिँ। अनि त्यसपछि चाहिँ मेरो लागि चाहिँ दुई तिनवटा रोटी हाल्छु, किनकि भात कम गरौँ भनेको। मलाई त पानी खाए पनि ज्यान लाग्छ कि के भन्ने गाइस, यस्तो छु के हो के हो, म त बुझ्नै सक्दिनँ। केही खाँदा नि खाँदिनँ, अन्त त्यही खायो भने नर्मल भात त हो खाने है, त्यो भात खाने हो अनि घरकै भात हो, अनि पानी त खाइन्छ नि, अरू के खाइन्छ र? बाहिर खानेकुरा भएन, सधैँभरि कहाँ पैसाले पुग्छ खानुलाई है। अब त्यस्तरी खाँदा नि खाइन्न बाहिर, कहिले कसो त खाइन्छ खाइन्छ, त्यस्तो साह्रै पनि खाइन्न। यति नर्मल त अरूले नै खान्छन्, तर अरूलाई त केही हुँदैन, मलाई चाहिँ के भएको हो, खालि ज्यान लागिहाल्छ लागिहाल्छ के। त्यही भएर चाहिँ म चाहिँ अब सकेसम्म त हो, सक्ने भए त म त सब छोडिदिन्थेँ र सब छोडिदिन्थेँ, तर नसक्ने के गर्ने।